स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु बृहदश्वामरुचः पुष्टिमातरः शुभं जावानो विदधे क्षुद्रमयः अग्निर्जुहावनवः सूरचक्षसो विश्वेनो देवा अवसागमन्निह।
कालेबुङ मेला ग्राउन्डका अध्यक्ष तथा रणसिंह नरेन्द्र तामाङको नेतृत्वमा एउटा यहाँ अभियानको थालनी आज भइसकेको छ र उहाँहरूले झन्डालाई पूजा गरेर उहाँले झन्डालाई अब पवित्र पनि उहाँहरूले अब सफा उहाँहरूले भइरहेको छ र यो झन्डाले साँच्ची नै महत्त्व।
ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु विद्यसेमहि देवहितं।
तामाङद्वारा यसको अनावरण गरिँदै झन्डाको यो झन्डा हरियो अनि रातो, रातो अनि हरियो झन्डाको यो रातो अनि हरियो रङको यो झन्डा यहाँ अनावरण गरियो।
अब हाम्रो आजको झन्डाको तपाईँहरूको पहिलो दर्शन तपाईँहरूलाई हामी दिन गइरहेको छौँ। सम्पूर्णलाई ताली मारेर स्वागत गरिदिनु हुन हामी अनुरोध। र यस पूजा पश्चात सम्पूर्ण आज उपस्थित हुनुभएको आगन्तुकहरूलाई हामी एक एकवटा यो हस्तान्तरण गर्ने, आफ्नो बाइकमा आफ्नो गाडीमा लगाएर अब केही क्षणमै हामी तल रेली खोलातर्फ हामी गइरहेको छौँ भने त्यहीँनिर रेली खोलाको प्राङ्गणमा।
यही झन्डाको ब्यानर अब कालेबुङ जन्डिएको आजबाट औपचारिक रूपले हामी मान्न सक्नेछौँ।
जय गोर्खा तपाईहरु सबैलाई र आज मकर संक्रान्ति माघे संक्रान्तिको तपाईहरु सबैलाई शुभकामना प्रकट गर्दै अब हामी केही क्षणमा नै रेली खोलातर्फ जानेछौँ। हाम्रो आजको पिकनिक वनभोज हुनेछ अनि त्यहाँ हाम्रो वैचारिक केही कार्यक्रमहरू हुनेछ र अनि हाम्रो जुन सङ्गठन आजदेखि हामीले एउटा जातीय सङ्गठन सुरु गर्दैछौँ, गोर्खा जाति माटो अनि हाम्रो युवा पिँढीको निम्ति जाति र माटो बचाउने जुन हाम्रो अभियान आज सुरु हुँदैछ त्यसको औपचारिक घोषणा हामी तल गर्नेछौँ। अनि यसको औपचारिक जुन चाहिँ हाम्रो लोगो छ, हाम्रो झन्डा छ, हाम्रो मिसन भिजनहरू हामी तल रेली खोलामा सबै गर्नेछौँ। र अहिले चाहिँ हामीले मात्र यो एउटा दुई कलर हामीले छानेको कलर हो दुईटा, अनि यो दुईटा कलर पनि हामीले किन छान्यौँ र हाम्रो संस्थाको यो दुईटा कलर चाहिँ किन हुन्छ त्यसको पनि हामी अहिले तपाईँहरूलाई रेलीमा सबै विवरण दिनेछौँ। र जति पनि हामीलाई लाइभमा हेरिरहनु भएको छ तपाईँहरूले हेरिरहनु होला, हामी तल रेलीबाट तपाईँहरूलाई यसको सबै विवरण हामी दिनेछौँ। र अहिले चाहिँ हामीलाई गाडीमा जाँदा बाइकमा जाँदाखेरि एउटा हाम्रो चिन्ह त चाहिन्छ कि हामी रेली जाँदैछौँ भनेर चाहिँ हामीले यहाँ एउटा यो हाम्रो चिन्हको रूपमा यो हामीले यहाँ अनावरण गरेका छौँ। र हाम्रो वास्तविक सङ्गठनको वास्तविक नाम, हाम्रो वास्तविक झन्डा र हाम्रो जुन चाहिँ लोगो छ त्यो चाहिँ हामी तल रेली खोलामा हामी गर्नेछौँ। तपाईँहरू सबैलाई जति पनि हामीलाई हेरिरहनु भएको छ अनि यहाँ जति उपस्थित हुनुभएको छ सबैलाई फेरि एकचोटि माघे सङ्क्रान्तिको शुभकामना। आज हामी अँध्यारोदेखि उज्यालोतर्फको यात्रा, आज उत्तरायण माघे सङ्क्रान्ति भनेको अँध्यारोदेखि पुसको यो अन्धकारदेखि अब उज्यालोतर्फ लागेको हो। प्रकृति पनि भनेपछि पहाडको जाति र माटो बचाउने अभियान पनि अब आजदेखि उज्यालोतर्फ लाग्नेछ र युवाहरूको अब समय आएको छ। यही आह्वानसँगै हामी रेली खोलामा फेरि भेट्नेछौँ, बातचित गर्नेछौँ। धन्यवाद।
नरेन्द्र।